पारस शाहले म राजा हुन जन्मेको मान्छे होइन भनेर र जुन अभिव्यक्ति दिनुभएको थियो, उनलाई त्यो जनताहरूले एनालाइसिस गर्थे, उनलाई त्यो शिरपेच लाउनको पनि मोह छैन र अब राजा बन्ने पनि मोह छैन भन्दै गर्दा पछिल्लो समय फेरि पारस शाहले धरा खुट्टा टेकेका हुन् कि विभिन्न सामाजिक काममा पनि भेटिन्छन्, एकपछि अर्को स्ट्याटस पनि लेखेका छन्।
हजुर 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 हजुर
पछिल्लो एउटा स्ट्याटसले त फेरि धेरैको मन पनि जिते, door may be close but legacy stay open.
हजुर हजुर एकदम एकदम
कसरी लिनुभएको छ? दरबारको ढोका बन्द हुन सक्यो तर लिगेसी चाहिँ बन्द भएको छैन है भनेको हो।
हो। सुन्नु, तपाईँलाई यो कुरो म राम्रोसँग बुझाइदिन्छु ल, तपाईँले सोधिहाल्नुभयो।
खुलाइदिनुहोस्।
नवयुवराज हृदयेन्द्र सरकार जो हुनुहुन्छ नि, उहाँको ग्रह कस्तो परेको छ भने, जसरी बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई गुरु गोरखनाथले आशीर्वाद दिनुभएको थियो र नेपाल उहाँ लगायत अब द्रव्य शाह लगायत नेपाल एकीकरण भयो र त्यही नेपालमा हामी उभिएर नेपाली हौँ भन्न पाएका छौँ, होइन? र पृथ्वी पथ मात्रै हाम्रो पथ हुन सक्छ। राष्ट्र निर्मातालाई हामीले मान्नुपर्छ। गुरु गोरखनाथको आशीर्वाद थियो हो। त्यसै गरेर नवयुवराजलाई को ग्रह कस्तो परेको छ भने नि, उहाँले जहाँ पाइला टेक्नुहुन्छ त्यो क्षेत्र नै विश्व प्रसिद्ध हुन्छ। जसरी उहाँले न केही बोल्नु भएको थियो, केही गरेका थिएन। जुम्लामा उहाँले आफ्नो बर्थडे एउटा सानो केक खाएर मनाएको मात्रै हो। टिला नदी हेरेर कर्णालीको दृश्य देखेर रमाउनु भएको, कति राम्रो कर्णाली भनेको मात्रै हो। र यसो टेक्निकल स्कुलमा जानुभएको हो। न राजनीतिक कुरा गरेका छ, न कसैलाई गाली गरेका छ, न केही गरेका छ, केही गरेका छैन।
एउटा शालीनता छ, स्थानीयसँग भेटेको छ, त्यहाँको भूगोललाई एक्सप्लोर मात्रै गरेको छ। बुढा।
पञ्चकली बुढासँग सरकार म हजुरसँग एउटा गीत गाउन सक्छु भनेको छ। सिम्प्लिसिटी हेर्नु न, गाउनु न भन्नुभयो। एउटा गीत उनले गाइन् कर्णालीलाई र नवयुवराजको पाइला परेको कर्णाली अहिले विश्वभरि चर्चित छ। नेपालमा यति सुन्दर ठाउँ छन् र भनेर अहिले विश्वभरि पर्यटनको विकास पनि, पर्यटकहरूको चासोको केन्द्र बन्यो कर्णाली बन्यो। किनभने त्यहाँ चाहिँ बर्दिङ सेन्टरहरूको पनि उद्घाटन भयो र नवयुवराजले बेल्चा लगाएको देखेँ मैले, बेल्चा लगाएको देखेँ। त्यो देखावटी रूपमा होइन, साँच्चीकै मुलुकलाई माया गरेर। त्यसपछि उहाँको अर्को भर्सन पनि के थियो भने, अहिले म बोस्टनमा पढ्दैछु, पढिसक्ने बित्तिकै मुलुकमा आउँछु, मुलुकलाई माया गर्छु भन्नुभयो।
देश बन्छ होला, हामीले पनि केही गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ, राम्रो समय पनि चल्नुपर्छ।
हो हो, राम्रो समय पनि आओस्, देश बन्छ होला, हामीले पनि राम्रो सोचौँ, गरौँ, हामी सबैले गरौँ, तपाईँहरूले पनि गर्नु, हामी सबैले गरौँ। एउटा 23 वर्षबाट 24 वर्षमा भर्खर टेकेको नवयुवराज, जसरी भर्खरको बालकै उमेरमा जुगाका रेखी मात्रै उम्रेका थिए, चन्द्रगिरी हिमाल को डाँडामा गएर एकीकरणको कन्सेप्ट आयो नि गुरु गोरखनाथको, पृथ्वी बडा महाराज धीराजलाई, त्यो खालको कन्सेप्ट, त्यो कुरा चाहिँ सर्लक्कै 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 नवयुवराजमा आयो। अब म कुरो सुरु गर्छु है।
तर 15 रेक्टरको भूकम्प ल्यायो नि त त्यो ब्लकले यो गणतन्त्रमा।
म तपाईँलाई यसमा तपाईँलाई चित्त बुझ्ने गरी र हाम्रा सबै दाजुभाइ दिदीबहिनीहरूलाई मनमा लागेको कुरा खुलस्त भन्छु ल। त्योभन्दा अलिक अगाडिसम्म युवराज पारसलाई चाहिँ अब ए कपाल पालेको, यता हिँडेको उता हिँडेको, के हो कसो भनेर एक किसिमको नकारात्मक कुराहरू फैलाइएको थियो। उहाँभित्रको राष्ट्रियता, राष्ट्रप्रतिको प्रेम हामीले राम्रोसँग बुझ्न पाएकै थिएनौँ। चितवनतिर एउटा रुबेल चौधरी भन्ने मान्छेलाई सुटै गरिदिनका लागि चाहिँ रिभल्भर झिकेर ठोक्न खोज्या रहेछ।
सुजता कोइरालाको ज्वाइँ हो नि, बङ्गलादेशको नागरिक स्वयं।
हो, अब उसले त्यहाँ नेपाललाई हेप्ने, नेपाललाई नगन्ने, नेपालप्रतिको अपशब्द बोलेको रहेछ।
नेपालप्रति कसैले अपशब्द बोल्यो भने गोली झिकेरै ठोकिदिन्छु, सुट गर्न सक्ने राष्ट्रियता लुकेको रहेछ युवराज पारसप्रति। त्यो कुरो हामीले चिन्ने कहिल्यै पनि अवसर पाएनौँ, बुझेनौँ। हामीलाई नकारात्मक मात्रै कुरा ल्याए। अब कुरा हेर्नुहोस् यहाँ आयो, जब नवयुवराज हृदयेन्द्रको सबै त्यो अनुहार आयो, 15 मिनटको ब्लग आयो, त्यसपछि उहाँभित्र टोटल्ली परिवर्तन भयो, टोटल्ली परिवर्तन भयो।
15 मिनटको ब्लग,
अहिले त एकदम हेर्नु, जता गए पनि उहाँको एउटा पनि door may be close, legacy is open. कस्तो अर्थपूर्ण कुरा छ। र उहाँले चाहिँ म त भन्छु, हामीलाई हाम्रो वैदिक सनातन मनपर्छ, हामी हाम्रा यस मुलुकका सबै धर्म परम्परा संस्कृतिलाई माया गर्छौँ, किनभने हामी मुलुक प्रेमी हौँ। यसको मियोको रूपमा, अभिभावकको रूपमा जबसम्म राज संस्था रहँदैन हामी जहिले पनि असुरक्षित छौँ। राजा भएको मुलुकमा कसैले हेप्न सक्दैन, खान पनि सक्दैन। त्यसकारण अभिभावकको रूपमा राज संस्था राखौँ जसले चाहिँ 4 जात 36 वर्णलाई जोड्छ। तपाईँको मेरुदण्ड छैन भने तपाईँ उभिन पनि सक्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, तपाईँ गोलो भकुन्डो हुनुहुन्छ।
जस्तो अब दर
घरमा पनि मियो चाहिन्छ कि चाहिँदैन? खाँबो
बाउ बेगरको घर बिग्रिन्छ, स्वाभाविकै हो।
बिग्रिन्छ। त्यसकारण अभिभावकको रूपमा मात्रै हाम्रो राज संस्था हामीले खोजेको हो र कार्यकारी सबै अधिकार, प्रजातान्त्रिक सबै अधिकार नेपाली जनतामा सुरक्षित रहोस् भन्ने चाहेको हो। अब राजालाई सिंहासनमा नै राखौँ। अनि अब हाम्रो युवराजले चाहिँ के भन्नुभयो भने मलाई श्रीपेच लाउन सोख पनि छैन, म सिंहासनमा बस्दा पनि बस्दिनँ, मलाई त्यो चाहिएन भन्नुभएको छ। तर नागरिकको रूपबाट उहाँले लिने।
तर अब जस्तो यो देशैमा जताततै भ्रष्टाचारै भ्रष्टाचार होइन, अब नेपाल आमा देशै नरहने स्थितिमा फेरि ब्याक भएका हुन् कि हामीले दरबार छोड्दा पनि जनतालाई दुःख नदिई छोड्यौँ, अब हामी फेरि जनताले चाह्यो भने हामी त्यसै गरी आउन चाहन्छौँ भन्दै गर्दा त्यो राजाको शिरपेच लगाएर भ्रष्टलाई तलाउने एउटा कुटिल चालमा पो उत्रेका हुन् कि पारस शाह भन्ने कुरा छ नि पछिल्लो समय।
हजुर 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 हजुर। अब उहाँ अहिलेको जुन उहाँको बोल्ने तरिका, हिँड्ने तरिका र जनताले उहाँलाई माया र सम्मान गरेको देख्दा
अह उहुँ,
है, किनभने अब अहिलेको हाम्रो राजा रहिसकेपछि अब यो त पुस्तौँ पुस्ता जाने हो, एउटा संस्था, एउटा घर, एउटा परिवार, एउटा नारायणहिटी त हो नि, होइन र?
अह, उहुँ, उहुँ,
म त अझ त्यो भयो। त्यसपछि उहाँ राजा हुने नहुने अब उहाँले आफैले त्यो गर्ने हो।
उहुँ, उहुँ,
तर जनताले चाहिँ के खोजेका छन् भने म भनिदिन्छु तपाईँलाई,
उहुँ,
अलिकति दह्रो, जसले चाहिँ भ्रष्टाचारीहरूलाई पनि कारवाही गर्न सक्छ, मानव सेटिङ गरेर अरबपति हुने र मुलुकका पैसाहरू विदेशमा थुपारेर मल खडा गरेर विदेशमा दुबईतिर ककसका छन् भन्ने कुरा हामीलाई थाहा छ, अरू ककसका पैसा कहाँ कहाँ छन् भन्ने कुराको अहिले सबैको ट्रेस भइसकेकै छ।
उहुँ, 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 उहुँ,
यिनीहरूलाई तह लाउन सक्ने जो हुन्छ त्यसलाई नेपाली जनताले मान्छन्।
उहुँ, उहुँ,
किनभने सहकारी बचतकर्ताको पैसा खाएर भाग्ने ठगहरू सबैलाई पक्रेर तिनीहरूको सम्पत्ति राष्ट्रियकरण गरेर बचतकर्ताको पैसा जसले दिन सक्छ त्यसलाई नेपाली जनताले मान्छन्।
उहुँ, उहुँ, उहुँ,
यदि युवराजले
उहुँ।
त्यहाँ पुग्नुभयो भने त्यो गर्न सक्नुहुन्छ भन्ने नेपाली जनतालाई विश्वास भएको देखियो।
जस्तो राष्ट्र र राष्ट्रियतामाथि जसले कु गर्छ, गद्दार गर्छ, त्यसको विरुद्धमा तानाशाह भएर भए पनि शासक उत्रिनुपर्छ, त्यो पारस शाहले मात्रै गर्न सक्छन् भनिरहेछन् है पछिल्लो समय।
हजुर हजुर हजुर, मैले पनि सुने त्यो कुरा।
अँ
नेपाली जनताले चाहिँ पारस शाहभित्रको राष्ट्रियता साहसलाई पनि देखे।
अँ
मैले एउटा इन्टरभ्यू पनि देखेँ, यो कुरामा चाहिँ बुवाज्यूसँग मेरो अलिकति कुरामा अलिकति फरक परेको छ, अलिकति कुरा थोरै भन्ने कुरा उहाँको एउटा इन्टरभ्यूमा आएको छ।
उहुँ, उहुँ,
अब अहिलेको युवराज पारस चाहिँ विगतको उहाँको जुन एउटा नेगेटिभ थियो नि, नेगेटिभिटी थियो नि,
त्यो त धेरै गणतन्त्रवादी दलका नेताहरूले भ्रम छर्ने एउटा परिपाटी चलाएका हुन्। एउटा राजा हुने मान्छेलाई फुत्त बाहिर फालिदिँदाखेरि अलिअलि फ्रस्ट्रेसन भयो, डिप्रेसन भयो होला नि त, हिलो छेपे भन्ने कुरा छ नि।
त्यो पनि हो, त्यो पनि आयो
अन्य नेताका छोराछोरी जस्तो सहकारी ठगेका छैनन्, सुन तस्कर गरेका छैनन्, नक्कली भुटानी बनाएर बेचेका छैनन् भन्ने कुरा छ।
हो, यता हेर्नु, होइन यसो रहेछ, 240 वर्षदेखिको विरासत बोकेको राजाको एउटा मात्रै छोरो हो नि त, होइन र? त्यो एकातिर राखौँ। अनि भर्खर भर्खरै नवधनाढ्य र अरबपति हुनुभएको उहाँहरूको सन्तानको तुलना गरौँ न। उहाँहरू त सुन तस्करी, नक्कली भुटानी शरणार्थी, कोही यो खाने, कोही सहकारी ठग, कोही बहुविवाह र यस्ता यस्ता कुरा मात्रै हामी देख्छौँ।
कोही सहकारी ठग।
त्योभन्दा त 10 गुणा राम्रो युवराज पारस हो नि त। अब अहिले त त्यो भएको पनि सबै जस नवयुवराजलाई जान्छ। नवयुवराजलाई देखिसकेपछि सबै मान्छे नतमस्तक भए, सबै मान्छे। यो कुरो मैले प्रष्ट देखेँ क्या, जुम्ला म पनि बसेको 2 वर्ष। अब मैले चाहिँ रिक्वेस्ट गरेको उहाँको टाइम पुगेदेखि यसो पूर्वतिर पनि गइदिनु न, हाम्रो झापातिर पनि, तेह्रथुमतिर पनि
डाक्टर साहब, जस्तो एउटा शालीनता छ, त्यहाँ राजनीतिक गन्ध पनि केही छैन। जुम्ला गएर एउटा कर्णालीको भूगोल एक्सपोज गरे, 15 मिनटको भ्लगमा गणतन्त्रभित्र 15 रेक्टरको भूकम्प पनि आइरहे जस्तो देखियो।
गर्नै पर्दो रहेछ, भन्नै पर्दो रहेछ। हजुर,
अतालिए नेताहरू, त्यति कमजोर छ यो गणतन्त्र?
गणतन्त्र त कमजोर त यति कमजोर कि दुर्गा प्रसाई एक्लैले मेचीदेखि महाकालीसम्म हिँडेर खलबल्याइदिएको होइन र।
अँ अँ
यो गणतन्त्र भन्नुहुन्छ नि तपाईँ, धेरैचोटि गणतन्त्र भनिसक्नुभयो।
उहुँ,
भारतमा हामीले उताबाट राखेर हाम्रो पूर्व प्रधानमन्त्रीज्यू नेपाल यो माओवादी केन्द्र उसको त्यसको चाहिँ अध्यक्षज्यूलाई हामीले राखेको हो, हामीले खर्च दाना पानी दिएको हो,
उहुँ, उहुँ, उहुँ,
लडाइँ गर्न सिकाएको हो, सबै कुरा हामीले फन्ड गरेर उता हामीले गराइदिएको हो भनेर उनीहरूले डिक्लेयर गरे।
उहुँ, उहुँ।
त्यस्तै गरेर भरत दाहाल भनेको एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ।
विश्लेषक हुनुहुन्छ। अह
54 सालमा लखनऊतिर जाँदाखेरि हाम्रा यी नेताहरू, सोकल नेताहरू भारतीयहरूको सुरक्षाभित्र बसेर नेपालमा जनयुद्धको प्लान गर्नुभएको रहेछ र 17,000 नेपालीको घाँटी त्यसै रेटिएको छैन।
उहुँ, उहुँ, अह अह
उपलब्धि भयो कि यही गणतन्त्रले मानव सेटिङ गर्दै युवाहरू बिक्री गर्यो, यही गणतन्त्रले कल कारखानाहरू सबै समाप्त गरिदियो, यही गणतन्त्रले विकास निर्माण गरेन, यही गणतन्त्रले भ्रष्टाचारी मौलायो, न्याय निसाफ सकियो।
अह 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 अह
भनेपछि गणतन्त्रको जग हल्लिनु मात्रै होइन, एक किसिमले भन्नुहुन्छ भने जनताको छातीभित्रबाट गणतन्त्र सकियो।
अह। तर यिनै गणतन्त्र दलभित्र अघिल्लो माओवादीको कुरा उठाउँदै गर्दा माओवादीकै सांसद जुम्लाकै सांसद छिरिङ लामाले
हजुर, तिनको नाम नलिनु जरुरी छैन।
भोटे कुकुरसँग तुलना गरेर विरोध गर्नुभयो उहाँले।
होइन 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 होइन, त्यो शब्द पनि ननिकाल्नु, तिनको नाम पनि नलिनु, त्यो जरुरी छैन क्या।
अह अह
खुद्रा मसिना मान्छेहरूले त्यो के गर्छन्, अब कहाँबाट समानुपातिकमा पुगिन्।
उहुँ,
म सुन्दैछु ऊ चाहिँ तिब्बतियन शरणार्थी हुन्, उनको उताबाट चाहिँ आएको हो। त्यो पहिला त्यो के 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 खम्बा विद्रोह सिद्रोह हुँदाखेरि यसो भागेर त्यहाँ लुकेर बसेकी रहेछन्।
उहुँ,
र यिनीहरूको काम भनेको चाहिँ शरणार्थीहरूको काम मैले चाहिँ सुनेको हो होइन, मलाई थाहा भएन, तर उनको बोली र स्तर हेर्दा चाहिँ ऊ चाहिँ त्यहाँ पुग्ने त्यो भनौँ न कोटा, समानुपातिक कोटाबाट पुग्ने हैसियतकी मान्छे चाहिँ ऊ होइन रहेछन्।
उहुँ, उहुँ। तर गणतन्त्रले जुम्ला बनाएको हो नि, हामीले बनाएको जुम्लामा गएर राजनीतिक गन्ध फैलाउने भन्ने कुरा छ।
गणतन्त्रले उहाँको पार्टी र उहाँले ल्याउन खोजेको गणतन्त्रले 200-250 मान्छे मरेका छन् जुम्लामा, रुँदै अहिले भन्छन्।
अह अह अह
टेक्निकल स्कुल बनायो कसले? उहाँको गणतन्त्रले।
अह
सोध्नु उहाँलाई, यदि त्यो टेक्निकल स्कुल जहाँ छ नि स्तरीय, विश्व स्तरीय टेक्निकल स्कुल छ, उहाँको गणतन्त्रले बनाएको रहेछ भने
उहुँ, अह
आजका दिनदेखि प्रोफेसरसिप पनि छोडिदिन्छु, डक्टरको सर्टिफिकेट पनि छोडिदिन्छु, नागरिकता पनि त्यागिदिन्छु र मुलुकै छोडिदिन्छु।
अह अह। त जस्तो राजाको पालामा साई नेपाली सेनाले कर्णालीमा बाटो खन्दै गर्दा
सोध्नुहोस् तपाईँले,
ती सेनाहरू मार्ने त माओवादी हो नि, होइन र?
हो। अब हो भनेपछि 200-250 भन्दा बेसी मान्छे त्यहाँ मारिएका छन्। उहाँले ल्याउन गणतन्त्रको कारणबाट उहाँको गणतन्त्रले 17,000 मराएको किन? यही बाटोमा ल्याउनु थियो। यसै गरी कहिले देउपासँग मिलेर कहिले ओलीसँग मिलेर प्रधानमन्त्री खानाका लागि ल्याइएको थियो गणतन्त्र। त्यो त संसदीय प्रक्रियाबाट प्रणालीबाट पनि त पुग्न सकिन्थ्यो नि। त्यसकारण गणतन्त्रले राम्रो गरिदिएको भए, उन्नति प्रगति विकास गरिदिएको भए, सुशासन ल्याइदिएको भए, मानव तस्करहरूलाई चाहिँ कारवाही गरिदिएको भए, होइन, भुटानी नक्कली शरणार्थीहरूलाई कारवाही गरिदिएको भए, अहिलेको गृहमन्त्रीको राजीनामा माग्नेसम्म हिम्मत गरेन यो गणतन्त्रले। गृहमन्त्रीले मानव सेटिङ, गृह मन्त्रालय अन्तर्गत मानव सेटिङ भएको छ, डायरीमा सबै प्रमाण भेटिएको छ, छानबिनसम्म गर्न सकेन अहिलेको गणतन्त्रले। भनेपछि तिनको नाम फेरि म कानमा सुन्न चाहन्न। नवयुवराजसँग कम्पेयर यो विश्वमा कसैको हुनै सक्दैन। अहिलेको पृथ्वीमा म भन्छु, फेरि पनि दोहोऱ्याएर भन्छु, अहिलेको हाम्रो नवयुवराज जतिको सुन्दर मान्छे अर्को छैन। उहाँ जस्तो मिजासिलो भद्र भद्र जेन्टल पनि अर्को छैन, उहाँ जतिको इन्टेलिजेन्ट पनि छैन। र बोस्टनमा पढ्नु भनेको चान्चुने कुरा पनि होइन। र त्यो मिजासिलोपन, त्यो के खानु भएन उहाँले। अनि त्यो कस्तो छ हजुर, कस्तो लाग्यो भन्दा मेरो यो त मेरो फेभराइट हो, मलाई मन पर्यो भन्नुभयो। त्यो लोकल प्रोडक्सनलाई इन्करेज गरेको, त्यो कसले गर्छ भने जसभित्र छाती, जसभित्र राष्ट्रियता उम्लिन्छ नि, त्यसले देशको सबै कुरा मन पराउँछ, देशका सबै मान्छेलाई माया गर्छ, कसैलाई गाली गर्दैन। त्यसकारण हिजो आज म कसैलाई गाली गर्न छोडेँ, मेरो गाली गर्ने शब्द सकिए, म राम्रो कुराहरू मात्रै भन्छु, मुलुकलाई माया गर्छु, सबै नेपाली मिल्नुपर्छ। तर हामीले एकपटकको लागि सबै, मैले जतिलाई भने, राप्रपा भन्नुहोस्, रासोपा भन्नुहोस्, दुर्गा प्रसाई भन्नुहोस्, स्वतन्त्र उम्मेदवारहरू भन्नुहोस्, कुलमान घिसिङज्यू भन्नुहोस्, हिजो बेलुका इम्पोर्टेन्ट काममा थिएँ, लोड सेडिङ भयो। अब लोड सेडिङ भयो भनौँ भने सरकार रिसाइहाल्छ, कहाँ भएको छ लोड सेडिङ, झुटो कुरो बोल्ने भन्छ, त्यहाँ पानीको के भएर भयो भन्छ। इन्टेन्सनल्ली लोड सेडिङ गरियो। नेपाली जनता बोल, नेपाली जनता उठ र उज्यालो नेपाललाई फिर्ता ल्याऊ।
अब जस्तो अब प्रधानमन्त्री केपी शर्मा ओली यही भदौको अन्तिमतिर इन्डिया भ्रमणमा जाने कुरा छ। विशेष गरी आज भारतीय परराष्ट्र मन्त्रालयका सचिव चाहिँ उहाँलाई निम्ता दिन नेपाल आउने भन्ने कुरा पनि छ।
हजुर हजुर
जस्तो प्रचण्ड जाँदाखेरि मुर्रा भैँसी लिएर आए, अब केपी शर्मा ओली प्रधानमन्त्री जाँदा ती तालिम प्राप्त कुकुर दिने रे, कसरी लिनु भएको छ?
हजुर।
कुकुर लिन जाँदै हुनुहुन्छ।
होइन, मैले यो कुरा मैले पनि सुने,
7वटा ल्याउने कुरा छ कुकुर।
होइन 15वटा मैले पनि सुने। मलाई चाहिँ के लागेको छ भने नि, मलाई लागेको कुरो त भन्न पाउँछु नि। जसरी प्रचण्डजी पुग्दा महाकालेश्वरमा लगेर गेरु वस्त्र लगाएर महाकालेश्वरको दर्शन गराउनु भयो।
नर्कर डान्स पनि गराइदिनु भयो त्यहाँ स्वागतको लागि।
होइन होइन होइन, स्वागतमा त 6 जना नर्तकीहरू थिए, यसो यसो गरे, यसो यसो गरे, स्वागत गरे होइन। त्यो चाहिँ अब ठुलो राजकीय सम्मान नै पाए भन्छन् जनताले चाहिँ होइन। त्योभन्दा ठुलो सत्कार प्रधानमन्त्रीको के हुनु छ र भन्छन् जनताले चाहिँ। यता 3 जना यता 3 जना गरेका छन्, यसो यसो गरेका छन्, सत्कार गरेका छन्। एउटा पुरानो पुरानो खालको कार्पेट पनि थियो। अनि त्यसपछि सरासर लगेर के गरे, महाकालेश्वरमा गएर दर्शन गराए। महाकालेश्वरमा दर्शन गरिसकेपछि महाकाल ओम शिव शक्तिमा यति शक्ति छ कि त्यो शक्तिको अगाडि केही लाग्दैन। त्यो मैले आध्यात्मिक कुरा भन्न थालेँ भने धेरै टाइम जान्छ। यो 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 सबै जति पनि शून्य छ नि, शून्य, यो सबै शिव तत्त्व हो, शिव तत्त्व हो। त्यहाँ गएर झुक्नुभयो, गेरु वस्त्र नै लाउनु भयो। जबकि हिजो गेरु वस्त्र लगाए बापत, टुपी लगाए बापत, जनाइ लगाए बापत, धर्म माने बापत, क्रिया गरे बापत, वेदमा व्यासमा बसेर पुराण भने बापत के के भयो ती कुरा म भन्दिनँ। त्यसै गरी अहिलेका हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, मैले त पहिला पनि भने अहिले पनि दोहोऱ्याउँछु, मेरो पारिवारिक रिलेसन पनि छ र 2025 24-25 सालदेखि सँगै हिँडेको यात्राको स्मरण शक्ति पनि छ।
सारथी प्रधानमन्त्रीको हजुर।
एक जमानामा त सँगै हिँडेकै हो त, त्यसपछि लगातारै हिँडेकै हो। खालि महाकाली सन्धिमा चाहिँ यो महाकाली सन्धिबाट केही आउँदैन है भने मैले, अब उहाँले चाहिँ एक खरब बिस खरब त आइहाल्छ नि भन्नुभयो।
वार्षिक रूपमै आउँछ भनिदिनु भने।
वार्षिक रूपमा त्यसमा कुरो हाम्रो नमिलेको हो। त्यो महाकाली सन्धिबाट केही आउँदैन भनेर म मेचीदेखि महाकालीसम्म हिँडेँ, तँ हिँड्ने भनेर रिसाउनु भएको छ मसँग। खैर यी पर्सनल कुरा नगरौँ। अहिले मलाई के लाग्छ भने हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भने अब भइगयो, अब शिवतलाई त चामलिङ भन्नुभयो, त्यो उहाँको मर्जीको कुरा हो। प्रधानमन्त्री भएको प्रधानमन्त्रीको कुर्सीमा बसेर चाहिँ त्यसो अलिक नभनेको भए सुहाउँथ्यो।
शास्त्रलाई त तोडमोड गर्न मिल्दैन नि, त्यो त ढुङ्गाको अक्षर जस्तो हो नि, होइन र?
होइन होइन, उहाँ पार्टीको अध्यक्ष मात्रै भएर त जेसुकै भन्दा भयो, आफ्नो नागरिकले अब माने पनि भयो नमाने पनि भयो, केही ठुलो कुरो भएन।
अपव्याख्या त गर्न मिलेन नि, होइन र?
होइन, अब मलाई चामलिङ हो कि जस्तो लाग्छ भन्नुभयो। हाम्रो हलेश्वर महादेवलाई यो कुरो सबै नेपालीले बुझे, सबैले बुझे। उहाँले नमान्नु उहाँको मर्जी। उहाँले सोल्टी होटेलमा गएर होली वाइन खानु, 2 दिनसम्म सुत्नु, देशभरिबाट कार्यकर्ता बोलाउनु, झोलाभरिभरि सामान दिनु, होली वाइन खुवाउनु, त्यो उहाँको मर्जी। तर त्यो पनि गर्न हुँदैन त्यो प्रधानमन्त्रीको कुर्सीमा बसेर भन्ने मान्यता चाहिँ हाम्रो। र प्रधानमन्त्रीको कुर्सीमा बसेर शिव चामलिङ होलान् जस्तो लाग्छ भन्नुभयो। अर्थात् श्रावण महिनामा हाम्रो भगवान भोलेनाथको त्यो उहाँले आफै पछि भोग्दै जानुहुन्छ, त्यो म केही भन्दिनँ। त्यसै गरी भगवान राम अयोध्यामा जन्मेको हो, यो कुराको लागि 500 वर्षसम्म त्यहाँ मुसलमानको र हिन्दूहरूको लडाइँ परेको छ र 5 लाख मान्छे मरेका छन् र उनीहरूले प्रमाण जुटाएर अयोध्यामा भगवान राम जन्मेको स्थल भनेर उनीहरूले चाहिँ दिव्य बनाए, इन्टरनेसनल एयरपोर्ट बनाए, 4 लेनका बाटा बनाए, 5 स्टार होटल बनाए र महिनामा 4 अरब कमाउँछन्।
त्यत्रो मन्दिरै बनायो नि 2 वर्ष अगाडि, कति विश्वले ध्यान केन्द्रित गरिरहेको थियो।
संसारभरिले त्यो हेऱ्यो हो।
भनेपछि यो भ्रमण जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले राम चाहिँ यहाँ चितवनको ठोरीमा जन्मेका हुन् भनेर जुन एउटा अभिव्यक्ति दिएका थिए, त्यो देखाइदिनको निम्ति अहिले ओलीलाई इन्भाइट गरेको हो उहाँ उता लानलाई।
अब हेर्नु है, मलाई चाहिँ लागेको कुरा तपाईँले प्रसङ्ग ठिक ठिकै उठाउँदै हुनुहुन्छ, सुन्नु।
नभए त अब
उनीहरूले विश्वभरि देखाए, हामीले अहिलेसम्म पढेको, मैले मात्रै होइन, मेरो बुबाले, मेरो हजुरबुवाले पढेको र त्रेतादेखि अहिलेसम्म कुनै ग्रन्थ छन् भने सरसु नदी अयोध्या भगवान रामको जन्मस्थल भनेर मानिन्छ, अहिलेसम्मको शास्त्रले मान्यो। तर उहाँले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ के भन्नुभयो भने राम चाहिँ यी ठोरीमा जन्मेका भन्नुभयो। अब उहाँले त्यो कुरो प्रमाणित गर्न सक्नुपर्छ। प्रमाणित गर्न सक्नु भएन भने मलाई के लाग्छ भने अहिले भारतको भ्रमण गरेको बेलामा मोदीज्यूले अयोध्यामा लगेर रामका चरणमा उहाँको शिर रखाउनुहुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ।
होइन, अरू राष्ट्रहितका निम्ति केही काम गर्न सक्ला नि त। सीमाका विषयमा ठाड सिरो बनाएर मोदीसँग टेबल टक गर्न सक्छन् कि यो एउटा सरकार बचाउन मात्रै जाँदैछन्?
देश होइन, यो चाहिँ धेरै नै नेहोरा गरेको हुनाले 14 महिनापछि
भेट्न पाऊँ भेट्न पाऊँ भेट्न पाऊँ भनेर होइन?
भनेर धेरै नै नेहोरा गरेको, भेट नदिएको।
अह
यो भेट चाहिँ किन दिन खोजेको भए भने
अह
ठोरीमा राम जन्मेको प्रमाण पनि उहाँले माग्न सक्नुहोला।
अह
उहाँलाई
अह
चाहिँ अयोध्या पुर्याउनु हुन्छ कि भन्ने कता कता मलाई लागेको छ। अब उहाँले गर्नुपर्ने चाहिँ के थियो नेपाली जनताको तर्फबाट भने, नेपाली जनताको तर्फबाट उहाँले गर्नुपर्ने चाहिँ के थियो भने देशभरि सीमा मिचिएका छन्, लिपुलेक लिम्पियाधुराहरू भनेको नेपाली भूमि हो, कालापानीबाट सेनाहरू हटाइदिनुहोस्, चुचे नक्सा कायम गर्न पाऊँ भनेर दराचालले कुरा राख्न सक्नुपर्ने हो।
अह
गर्नुहोस्, शुभकामना।
राष्ट्रघाती सन्धिहरू विरुद्धमा आवाज उठाउँछन् कि?
1950 देखिका सबै असमान सन्धिहरू खारिज गर्न सक्नुहोस्, शुभकामना। त्यसो गर्न सक्नुभयो भने तपाईँ सेलिब्रिटी हुनुहुन्छ, हामी सबैले मान्छौँ हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई। तर त्यो साइडमा माखो मर्ला जस्तो मलाई चाहिँ लागेको छैन।
जस्तो अब भारतीय नरेन्द्र मोदी प्रधानमन्त्री र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको हाइट त बराबर हो नि त, राष्ट्र प्रमुख हो होइन, कुम जुदाउँदा बराबर लेभल हो, हाइट हो।
बराबर हो, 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 बराबर हो।
किन ठाडो शिर राखेर कुम जुदाएर कुरा गर्न सक्दैनन्, आँखाले आँखा जुदाएर?
हो भनेपछि त्यसरी कुरा गर्न त न प्रचण्डजीले सक्नुहुन्छ न उहाँले सक्नुहुन्छ। हिजो कतै उतैको आशीर्वाद प्राप्त थियो कि पोजिसनमा पुग्नको लागि, उतैबाट नचाहिएको थियो कि भन्ने कुरा छ क्या यहाँ। नेपालमा नेपाली जनताले बनाएर मात्रै हुँदो रहेन रहेछ, उतातिरको वेस्टर्न पावरहरूको खेल चल्दो रहेछ यहाँ,
भू राजनीतिक हस्तक्षेप।
भू राजनीतिक हस्तक्षेप हुँदो रहेछ। हो, त्यसकारण पनि ठाडो नजर गरेर मजाले कुरा गर्नलाई गाह्रै गाह्रै होला होइन, तर शुभकामना छ। कालापानीबाट सेना हट, लिम्पिया लिपुलेक लिम्पियाधुरा नेपालको भूमि हो, चुचे नक्सा हाम्रो हो। हुन त धेरै थियो, अरू त अब अहिले यहाँ फिर्ता गर्न अलिक गाह्रो गाह्रै होला, ग्रेटर नेपालवाला मान्छे पनि हुनुहुन्छ। कमसेकम चुचे नक्सा पास गराउन सक्नुहोस्। कालापानीबाट सेना त हट्नै पर्छ। हाम्रो कारणबाट भारतलाई कुनै पनि नोक्सानी हुँदैन, हामी बफर जोनमा छौँ। हाम्रो कारणबाट चिनलाई पनि कुनै पनि किसिमको नोक्सानी हुनु हुँदैन। हामी बाँच्ने हो भने यदि नेपाललाई चाहिँ भारत विरुद्धमा र चीन विरुद्धमा क्रीडास्थल बनाइयो भने हाम्रा टाउकामा छेप्यास बर्सिन्छन् र युक्रेनको भन्दा खतरनाक तालले नेपालीहरूको मरण हुन्छ। त्यो कुरामा मलाई चिन्ता छ। त्यसकारण यो चाहिँ असंलग्न परराष्ट्र नीतिको हाम्रो थिम हो, त्यो हुनु पर्यो। हामीले इन्डियालाई अहिले के डर छ थाहा छ? नेपालबाट 3000 टेरर, किन यहाँ त मानव सेटिङ भइहाल्छ, अलिकति दिएपछि बिगिहाल्नुहुन्छ। त्यसकारण त्यो कुरामा पनि उहाँले राम्रो पाठ पाउनु होला, मलाई त्यस्तो लाग्छ। अरू धेरै कुराहरू पनि होलान्। उहाँको भ्रमण सफल रहोस्। मेरो प्रधानमन्त्री जस्तै भए पनि मेरो मुलुकको प्रधानमन्त्रीलाई म शुभकामना दिन्छु।
जस्तो अब डाक्टर साहब, अब नेपालै नरहने, नेपाली नै नरहने स्थिति हो भने यसरी कहाँ हुन्छ? अब सेनाले टेकओभर गर्नु पर्यो भन्ने कुरा छ। नेपाली सेना किन चुप लाएर बसेको छ अहिलेसम्म भन्ने कुरा छ।
नेपाली सेना चुप लाएर बसेको छैन। हेर्नुहोस्, तपाईँलाई म भनिदिन्छु। अब तपाईँले मलाई सोधिहाल्नुभयो, सोधेपछि त मैले भन्नु पर्यो। यदि नेपाली सेना भनेको सरकारको प्यावा होइन, सरकारका केही मन्त्रीको चेन अफ कमान्ड मानेर उसले भनेको मात्रै गर्ने, अरू केही नै नगर्ने नेपाली सेनाले होइन। नेपाली सेना भनेको सम्पूर्ण नेपाल र सम्पूर्ण नेपालीको गौरव हो। हाम्रो सेना छ र नै मेरो मुलुक सुरक्षित छ भनेर हामीलाई भित्र त्यो विश्वास छ। त्यसकारण अब अहिले राज संस्था छैन, किनभने सेनाको परमाधिपति भनेको नेपाली सेना जन्माएकै भनेको बडा महाराज धीराज पृथ्वीनारायण शाहले हो। राज संस्था भनेको सेनाको परमाधिपति हो। राजाले देश बेच्दैनन्, सेनाले देश बेच्दैन, बेच्नु हुँदैन। सीमा सुरक्षाहरूको सीमाहरूको सुरक्षा गर्नु पर्यो र देशको सुरक्षा गर्नु पर्यो। त्यसकारण मुलुक कोल्याप्स हुने र सकिने स्थिति आयो भने नेपाली सेना जागरुक भएर म त भन्छु, सरकारले यदि सुन्दै सुनेन, गर्दै गरेन, भ्रष्टाचारी पनि रोकेन, मुलुक पनि सक्न लाग्यो, युवा जति बिक्री गरेर सक्न लाग्यो, विकास निर्माण पनि गर्दैन, जनतामा निराशा छायो, जनता रोएर बसेका छन्, सरकार सहकारी पीडित देखेर अन्य सबै कुरामा छन् भने सेनाले सर्टेन टाइमको लागि टेकओभर गर्ने, सत्ता लिने र मुलुकमा सुशासन कायम गराउने र एउटा राष्ट्रिय सरकार भरपर्दो, फेरि त्यो राष्ट्रिय सरकार पनि ल्यारे लर्याङ लुरुङ होइन, पढेको मान्छे शिक्षा मन्त्री हुनु पर्यो, पढेको मान्छे विज्ञान मन्त्री हुनु पर्यो, पढेको मान्छे स्वास्थ्य मन्त्री हुनु पर्यो। सम्बन्धित एक्सपर्ट च्याम्पियनहरूको एउटा सरकार बनाएर, राष्ट्रिय सरकार बनाएर ह्यान्डओभर गरिदिनु। सेनाले सदा सैनिक शासन भनेर सदा भनेको पनि होइन मैले, म डेमोक्रेटिक मान्छे हो, इङ्ल्यान्डमा पढेको मान्छे हो। त्यसकारण सेनाले सजग भएर सोचोस्, मुलुक क्राइसिसमा गएको देख्नुभयो भने तपाईँहरू लाग्नु, तर तपाईँहरू लाग्नु भएन, चेन अफ कमान्ड मात्रै पर्खिनुभयो भने हाम्रा भूतपूर्व सैनिकहरू, भूतपूर्व सुरक्षा निकायका निकाय पनि छ मुलुकलाई माया गर्ने, जसले जिन्दगी आफ्नो जोखिममा राखेर राष्ट्रको सेवा गरेको छ, ती भूतपूर्व सुरक्षा निकायहरूको ठुलो सञ्जाल रहेछ क्या अहिले मैले थाहा पाएको।
उहाँहरू पनि अब आन्दोलनमा उभिने कुरा छ।
उहाँ यसो छ, उहाँहरूले पहिला के भन्नुभयो भने सरकार बलात्कारीलाई कारवाही गरिदिनुहोस्, सरकार भ्रष्टाचारीहरूलाई कारवाही गरिदिनुहोस्, सरकार मानव तस्करहरूलाई कारवाही गरिदिनुहोस्, सरकार बचतकर्ताहरूको पैसा फिर्ता गराइदिनुहोस्, नेपाली जनता रोका रोइछन्, रोका रोइछन्, खुनका आँसु बगेका छन्, सरकारले गरिदिनुहोस् भनेर उनीहरूले अनुरोध गरेका गरेछन्। यदि सरकारले नगर्ने, नेपाली सेना पनि चुप लागेर मात्रै बस्ने, चेन अफ कमान्ड मात्रै पर्खेर बस्ने, अरू दायाँ बायाँ केही नै नगर्ने, मुलुक भड्खालामा गए पनि केही नगर्ने हो भने मैले थाहा पाएको कुरा अनुसार भूपू सुरक्षा निकाय खास खास मान्छेहरू छन् र खास खास नेटवर्क रहेछ, हामी कारवाही गर्न विवश हुन्छौँ भन्ने कुरो मैले चाहिँ कता कता सुनेको छु र उनीहरूले कारवाही गरिदिन्छन्।
जस्तो यो व्यवस्थाबाट देशै बनेन होइन, जताततै अब भ्रष्टाचार छ, बेतिथि छ, अशिक्षा छ होइन, अब जनतालाई हातमुख जोड्न पनि गाह्रो भइसकेको छ।
हजुर, अर्काका मुलुकमा $200 लागि गएर जोखिमपूर्ण काम गर्नुपर्छ, त्यो किन? सुन्नु, म भन्छु, मसँगै अहिले 8-10 वटा मेगा प्रोजेक्टको कन्सेप्ट छ। पर्यटनमा भन्नुहोस्, कृषिमा भन्नुहोस्, अन्य उद्योगहरूमा भन्नुहोस्, होइन, पानीमा भन्नुहोस्, जडीबुटीमा भन्नुहोस्, जल जमिन जेसुकैमा भन्नुहोस्, 10वटा प्रोजेक्टको कन्सेप्ट छ मसँग। आउनु न नेपाली दाजुभाइहरू मिलौँ, यो प्रोजेक्टमा म बस्छु, यो प्रोजेक्टमा म, यसलाई यसरी लैजाउँ, यसरी बनाऊँ, तपाईँसँग आइडिया रहेछ, हामी पनि जोडिन्छौँ भनौँ न, सबै आएर नेपाली मिलेर नेपाल बनाउँ न। नेपाललाई दिनुपर्ने सृष्टिले केही पनि छैन। कस्ता कस्ता मरुभूमिहरू बने भने सुनको कचौरा सबै कुरा छ, जल जमिन पानी भनौँ न, जल जमिन यो मसल्सहरू जनता जे पनि छ नेपालमा, माग्नुपर्ने कुरै केही छैन।
यहाँ त सुनको कचौरामा भिख मागिरहेछ नि नेपालले।
हामी मिलौँ, आइडिया छैन भने आउनु, मसँग 8-10 वटा मेगा प्रोजेक्टको आइडिया छ, मसँग नभएको भनेको चाहिँ त्यही पैसा मात्रै हो। पैसा हुनेवाला पनि आउनुहोस्, नहुनेवाला पनि आउनुहोस्, देश बनाऊ, मेरो शुभकामना।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
मेरो तर्फबाट पनि यतिका धेरै सोसियल सञ्जालमा मनमा लागेका कुराहरू धेरै दिनपछि बोल्न पाएँ। यो कुराहरू चाहिँ सम्बन्धित निकायमा पनि पुगोस्, नेपालभरि रहेका सबै दाजुभाइ दिदीबहिनीमा पुगोस् र संसारभरि रहेका मेरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि पुगोस्। हिजो मात्रै कृष्ण जन्माष्टमी, आज एक दिन ढिलो भए पनि श्री कृष्णको जन्माष्टमीको शुभकामना छ। जसरी श्री कृष्णले कंसको वध गर्नुभएको थियो, अन्यायको वध गर्नुभएको थियो, अन्याय निर्मूल गर्नुभएको थियो, भर्खरै रवि लामिछानेजीले भने जस्तै तपाईँ पटक पटक जेलभित्र कृष्ण जन्मेलान् र होला भन्ने आश नगर्नु। तपाईँ हामी सबै कृष्ण बन्न सकौँ, अन्यायको विरुद्धमा बोल्न सकौँ र कंसहरूको विनाश गर्न सकौँ, मेरो शुभकामना।